ॐ नमोस्तु ऋषिवृन्देभ्यो देवर्षिभ्यो नमो नमः। सर्वपापहरेभ्यो हि वेदविद्भ्यो नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। ऋषिपञ्चमी व्रत पूजा विधि सम्पूर्ण जानकारी एवं व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको परम अनि पावन दिनमा ऋषि पञ्चमीको व्रत रहेको छ। ऋषिपञ्चमी व्रतको दिन रहेको छ। यो दिनमा हामी भक्तिभावपूर्वक ऋषिहरूका नाममा पूजन गर्दछौँ। त्यसै गरेर विभिन्न प्रकारका विधिले ऋषिको अर्चना गर्छौँ। आफ्नो पवित्रताका लागि विभिन्न कर्महरू गर्दछौँ भने ऋषि पञ्चमीको व्रत उपवास पनि बस्ने गर्दछौँ। आउनुहोस् अब ढिला नगरिकन ऋषिपञ्चमी व्रतको पूजा विधिलाई, विशेष नियमहरूलाई आजको दिनमा जानौँ। त्यसपछि हामी व्रत कथालाई पनि श्रवण गर्नेछौँ, पूजा विधि पनि जान्नेछौँ। दर्शक महानुभावहरू, विशेष गरेर यो भाद्र शुक्ल पक्षको पञ्चमी तिथिलाई ऋषिपञ्चमी भनेर भनिन्छ। विशेष गरेर हुनलाई यसको पूजन पुरुष र नारी दुवैले गर्न मिल्छ शास्त्र अनुसार, तर विशेष गरेर लोकमा जुन अघिल्लो ऋषि तर्पणीको जुन जनै पूर्णिमाको दिनमा पुरुषहरूले विशेष विधिहरू अवलम्बन गर्ने र यो ऋषि पञ्चमीको दिनमा चाहिँ विशेष गरेर नारीहरूले बढी नियम पालना गर्ने हाम्रो लोकको प्रचलन रहेको पाइन्छ। दर्शक महानुभावहरू, आजको दिनमा विशेष गरेर नारी जातिहरूले बिहानको समयमा गएर नजिकैका तलाउ गङ्गाहरूमा गएर पवित्र ठाउँहरूमा गएर स्नान गर्ने, स्नान गरिसकेपछि दतिवन टोकेर शुद्ध भएर त्यसपछि घरमा आएर अथवा कतै मन्दिरमा गएर सप्तऋषिहरूको पूजन गर्ने प्रचलन रहेको छ। दर्शक महानुभावहरू, विशेष नियम अन्तर्गत बिहानै सबेरै उठिसकेर हामी यसरी स्नानहरू गरिसकेपछि दतिवनहरू पहिल्यै तयार गरेर राख्नुभएको हुन्छ। तीहरू टोकिसकेपछि त्यसपछि पवित्र भएर आएर सङ्कल्प गरेर स्थापना गरिएका सप्तर्षिहरूलाई, अरुन्धती सहितका सप्तर्षिहरूलाई पूजा गर्ने। त्यस्तै गरेर दियो कलश गणेशको पहिल्यै अर्चना गरिसकेका हुन्छ, उहाँहरूको परिक्रमा गर्ने, उहाँहरूका व्रत कथाहरू श्रवण गर्ने इत्यादि गरेर आजको दिनलाई पवित्र बनाउन सकिन्छ। दर्शक महानुभावहरू, आजको दिनमा के के गर्नुपर्दछ त हामी अब त्यतातर्फ प्रवेश गर्न गइराखेका छौँ। विशेष गरेर ऋषि पञ्चमीको पूजालाई मध्याह्न व्यापिनी उपयुक्त मानिएको छ। दिनको मध्य समयमा गरिएको पूजालाई राम्रो मानिन्छ। बिहानको समयमा गङ्गामा अथवा नजिकैका कुवाहरूमा, पोखरीमा गएर पूर्वतर्फ फर्किएर विशेष गरेर त्यो तीर्थलाई, त्यो नदीलाई पहिला नमस्कार गरेर त्यसपछि 360वटा सम्भव हुन्छ भने त्यो 360 पटक अपामार्गले दन्तधावन यानि कि दाँत सफा गर्ने काम गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले प्रार्थना गर्नुपर्ने हुन्छ। आयुर्बलम यशोवर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च तन्नो देहि वनस्पते भनेर यसले प्रार्थना गरेर यहाँ अर्को मन्त्रले फेरि त्यो दाँत माझ्नुपर्ने हुन्छ अथवा दतिवन टोक्नुपर्ने हुन्छ। मुख दौर्गन्धिनाशाय दन्तानां च विशुद्धये स्ठीवनाय च गात्राणां कुर्वेहं दन्तधावनम्। यसरी यसरी दाँतहरू सफा गरिसकेपछि त्यसपछि तीर्थमा नै मृत्तिकाहरू, माटोहरू लगाएर स्नान गर्नु उपयुक्त हुन्छ। विभिन्न प्रकारका कुशहरू लगाउने, गोबरहरू लगाउने इत्यादि लगाएर जसरी ऋषि तर्पणीमा पुरुषहरूले स्नान गर्नुभएको थियो त्यसरी नै हजुरहरूले पनि स्नान गर्न सक्नुहुन्छ। त्यसपछि घरमा आएर पञ्चगव्य इत्यादि खाएर पवित्र भएर त्यसपछि पूजाको लागि आफूले दैनिक रूपमा गर्ने जप पूजाहरू के के छन् ती पूजा कर्महरू त गर्नुहुन्छ। त्यसपछि ऋषिपञ्चमी विशेष पूजाका लागि हजुर तयार हुन सक्नुहुन्छ। तयार गर्दै गर्दा पूर्वतर्फ दियो कलश र गणेशको स्थापना गर्ने, दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलश र आफू बस्ने ठाउँको अगाडि जुन दियो कलश गणेश र आफ्नो बीचमा चाहिँ सप्तर्षिका लागि एउटा कलश स्थापना गरेर धान चामलमाथि कलश राखेर त्यहाँमाथि थाली राखेर त्यहाँमाथि 7वटा ऋषिहरूलाई स्थापना गर्न सक्नुहुन्छ र बीचमा हजुरले देवी ऋषिहरूकी पत्नीलाई पनि हजुरहरूले स्थापना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरू मन्दिरमा अथवा कतै सामूहिक रूपमा पूजा गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दियो कलश र गणेशको स्थापना गर्ने, बीचमा सप्तर्षिहरूको स्थापना गर्ने र चारैतर्फबाट घुमेर पूजन गर्न पनि सक्नुहुन्छ। विशेष गरेर सबैभन्दा पहिले हजुरहरूले कर्मपात्र तयार गर्नुपर्ने भयो। कर्मपात्रको जुन कचौरा रहेको छ, जौ, तिल, कुश, चन्दन इत्यादि राखेर जल बनाउने, अर्घ्य बनाउने, अर्घ्यका लागि दही, दुध, चन्दन, घी, त्यस्तै गरेर दुबो, सर्स्यौँ, फल इत्यादि राख्ने।
त्यस्तै गरेर पूजाका सामग्रीहरू, थालीभरि सामग्री सजाउने, फुलहरू सजाउने इत्यादि सामग्रीहरू तयार गर्ने, जनै सुपारीहरू तयार गर्ने, सबै सामग्रीहरू तयार गरिसकेपछि हजुरसँग पञ्चामृत सम्भव हुन्छ भने पञ्चामृतहरू बनाउने, त्यो सबै कुराहरू तयार गरिसकेपछि हातमा जल लिएर सङ्कल्प लिन सक्नुहुन्छ। आजको दिनमा म फलानु गोत्र भएकी फलानु व्यक्तिले आजको दिनमा विधिपूर्वक ऋषि पञ्चमीको व्रत गर्न गइराखेको छु, ऋषि पञ्चमीको पूजा गर्न गइराखेको छु, ऋषि पञ्चमीको यो पवित्र दिनमा ऋषिहरू मदेखि प्रसन्न भइदिनुहोला भनेर जल छोडेर त्यसपछि दियो बालेर पूजालाई अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दियोको नै पूजा अर्चना गर्न सक्नुहुन्छ। ओम नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दियोलाई सबै कुराहरू अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः भन्दै चढाइदिन सक्नुहुन्छ। त्यसपछि कलशमा सम्पूर्ण प्रकारका तीर्थहरू, वरुण देवता, नदीहरू, समुद्रहरूलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। कलशमा सम्पूर्ण सामग्रीहरू अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि गणेशजीलाई पूजा गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गंगणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्दै गणेशजीको अर्चना गरिसकेपछि सानो धूपबत्ती बालेर त्यसपछि बीचमा स्थापना गरिएका जो सप्तर्षिहरू हुनुहुन्छ, अरुन्धती सहितका सप्तर्षिहरू, उहाँहरूलाई पूजा गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दै गर्दा थालीमाथि 8वटा कोठा बनाएर 7वटा ऋषि र एउटै ऋषि पत्नीको प्रतिनिधित्व गर्दै एउटा स्थापना गरेर हजुरले पूजा गर्न सक्नुहुन्छ। उहाँहरूका मूर्ति, द्रव्य, सुपारी जेमा पनि उहाँहरूलाई प्रतिमाको रूपमा स्थापना गरेर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले आइदिनुहोस् भनेर जल, चन्दन, फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आवाहनं समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। त्यसपछि हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम मूर्ति ब्रह्मण्ड देवस्य ब्रह्मण्यं तेजमुत्तमं सूर्यकोटि प्रतीकाशं ऋषिवृन्दं विचिन्तये। यस्तो मन्त्र उच्चारण गर्दै पुष्पहरू अर्पण गरिदिन सक्नुहुन्छ। उहाँहरूलाई बस्नका लागि भनेर आसन, कुशका टुक्रा, फुल इत्यादि केही अर्पण गरिदिन सक्नुहुन्छ। आसनम समर्पयामि देवर्षिभ्यो नमो नमः भन्न सक्नुहुन्छ। पाउ धोइदिएको सम्झेर शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। पाद्यम समर्पयामि ओम सप्तर्षिभ्यो नमः भनेर भन्न सक्नुहुन्छ। अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। पञ्चामृत अर्पण गरिदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि ओम अरुन्धती सहित सप्तर्षिभ्यो नमो नमः भन्न सक्नुहुन्छ। अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भनेर भन्न सक्नुहुन्छ। यसपछि हरेकलाई एक एकवटा वस्त्र लगाइदिन मिल्छ भने एक एकवटा वस्त्र, नत्र एउटा मात्रै वस्त्र सबैलाई हुने गरेर अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। चन्दनका टीकाहरू लगाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि सप्तर्षिभ्यो नमः अरुन्धती सहित सप्तर्षिभ्यो नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि अक्षता अर्पण गरिदिन सक्नुहुन्छ। अक्षतान समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भनेर भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका फुलका मालाहरू लगाइदिन सक्नुहुन्छ अथवा फुल अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि आफूसँग तयार भएको धूप बत्ती बालेर देखाउन सक्नुहुन्छ। धूपम आग्रहपयामि ओम अरुन्धती सहित सप्तर्षिभ्यो नमः। ज्योति बालेर पनि घुमाउन सक्नुहुन्छ। दीपम दर्शयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। विभिन्न प्रकारका पक्वान्न सहितका नैवेद्यहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि फल अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। त्यसपछि सुपारी अर्पण गरिदिन सक्नुहुन्छ। पुङ्गी फलम समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भन्न सक्नुहुन्छ। दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि अरुन्धती सहित सप्तर्षिभ्यो नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले घुम्नुपर्ने हुन्छ। विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गर्दै जहाँ स्थापना गरिएको छ त्यहाँ घुम्ने हाम्रो प्रचलन रहेको छ। त्यसमा पनि धेरै लामो पाइला नगरिकन एउटा पाइलासँग अर्को पाइलालाई छुवाएर पञ्चमी घुम्ने पनि भनिन्छ। यसरी हजुरहरू घुम्न सक्नुहुन्छ। त्यो बेलामा विभिन्न प्रकारका मन्त्रहरू, आफूले जानेका मन्त्रहरू पनि उच्चारण गर्न सक्नुहुन्छ। यहाँ विशेष मन्त्र उच्चारण गर्न गइराखेका छौँ। ओम यानि कानि च पापानि ब्रह्महत्या कृतानि च तानि तानि विनश्यन्ति प्रदक्षिणा पदे पदे। यस्तै गरेर एउटा प्रार्थनाको मन्त्र रहेको छ, नमस्कारको मन्त्र रहेको छ। त्यो नमस्कारको मन्त्र पनि उच्चारण गर्दै प्रार्थना गर्नु, घुम्नु उत्तम हुन्छ। ओम नमोस्तु ऋषिवृन्देभ्यो देवर्षिभ्यो नमो नमः। सर्वपापहरेभ्यो हि वेदविद्भ्यो नमो नमः। यसरी हजुरहरूले उहाँको प्रदक्षिणा गर्न सक्नुहुन्छ, उहाँहरूलाई नमस्कार गर्न सक्नुहुन्छ, उहाँहरूलाई प्रणाम गर्न सक्नुहुन्छ। यसरी विविध ढङ्गले उहाँहरूको पूजा गरिसकेपछि उहाँहरूलाई चमरहरूले हम्किदिने, फुलहरूले हम्किदिने, त्यस्तै गरेर केही छुट्टै प्रसादहरू पनि अर्पण गर्ने र प्रणाम गर्ने गरेको खण्डमा संक्षिप्त विधिमा ऋषि पञ्चमीको पूजा सम्पन्न हुन्छ। दर्शक महानुभावहरू, यो पूजा हजुरहरूले विशेष गरेर गुरुजनहरूका साथमा भएर मन्दिरहरूमा गएर गर्नुहुन्छ भने पनि उत्तम हुन्छ। हजुरहरू कतै एक्लै बसेर गर्नुपर्ने अवस्था छ अथवा गुरुजनहरूको यदि नजिकै उपलब्धता छैन भने त्यस्तो अवस्थामा यसरी पूजा गर्न सक्नुहुन्छ। घरमा पूजा गर्दै हुनुहुन्छ भने पनि यसरी आराधना गर्न सक्नुहुन्छ। अवश्य पनि सप्तर्षिको कृपा हुनेछ। दर्शक महानुभावहरू, यसपछि हामी ढिला नगरिकन जुन सप्तर्षिहरूकै महिमा रहेको ऋषिपञ्चमी व्रत कथालाई प्रस्तुत गर्न गइराखेका छौँ। आउनुहोस्, भक्तिभावपूर्वक श्रवण गरौँ। अथ ऋषिपञ्चमी व्रतकथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब ऋषिपञ्चमी व्रत कथाको प्रारम्भ हुन्छ। पौराणिक कालमा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि गरिएका 88,000 ऋषि मुनीश्वरहरूले धेरै लामो समयसम्म चल्ने यज्ञको आयोजना गर्नुभएको छ भने उहाँहरूलाई शास्त्रको उपदेश दिनका लागि सुतजी महाराजको आगमन भएको छ। त्यही नैमिषारण्य चक्रतीर्थमा 88,000 मुनीश्वरहरूले प्रश्न गरिएका पौराणिक सुतजी जो हुनुहुन्छ, पहिले युधिष्ठिर महाराजले प्रश्न गर्दा श्रीकृष्ण भगवानले जो कथा आज्ञा भएको थियो सोही कथा भन्नलाई प्रारम्भ गर्नुभयो। श्री कृष्ण परमात्मासँग युधिष्ठिरले महाराजले प्रश्न गर्दछन्, हे देवताका पनि देवता, हे प्रभो, हजुरका मुखारवृन्दबाट अनेक प्रकारका कथा र व्रतहरू सुने, तथापि हे परन्तप, यस बखत जसरी पुरुषहरूले ऋषि तर्पणीमा ऋषिलाई तर्पण गरेर ऋषिको पूजन गरेर आफू पवित्र हुन्थे, त्यस्तै नारीहरू पवित्र हुनका लागि के गर्नु पर्दछ त्यो कुरा सुन्ने इच्छा भयो। म उप अनुग्रह गरेर आज्ञा हवस्। तब श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, तिमीले अत्यन्तै असल कुरा सोध्यौ। तिमीलाई म अर्को एक ऋषि पञ्चमीको व्रत कथा सुनाउँदछु, सुन। जुन व्रत गर्नाले र जुन कथा श्रवण गर्नाले मात्रै पनि विशेष गरेर नारी जातिहरू सम्पूर्ण पापदेखि मुक्त हुन्छन्, सम्पूर्ण समस्यादेखि मुक्त हुन्छन्। यस्तो वचन सुनि महाराज युधिष्ठिर बिन्ती गर्दछन्, हे कृष्ण, ती पञ्चमी कस्ती छन्, कसरी ऋषि पञ्चमी भइन्, तिनको व्रत गर्नाले नारीहरू कसरी मुक्त हुन्छन्, सो आज्ञा हवस्। हे केशव, संसारमा पापहरू पनि अनेक तरहका छन्। यस व्रतले कस्ता प्रकारका पाप नाश हुने हो? यस्तो प्रश्न सुनेर श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर महाराज, जो स्त्रीहरू अज्ञानले अथवा ज्ञानले रजस्वला भएका बखत गृह कार्य गरून् अथवा विभिन्न प्रकारका पूजन कार्यहरूमा समाविष्ट हुन्छन् भने त्यसले विभिन्न प्रकारका समस्याहरू उत्पन्न गराउँदछ। धेरै समय पहिले नारी जातिहरू महान भएको कारणले गर्दा, नारी जातिहरूले त्याग गरेको कारणले गर्दा इन्द्रलाई लागेको जो श्राप थियो त्यो श्राप हामीले ग्रहण गरिदिन्छौँ भनेर नारीहरूले पनि महानता देखाएका थिए। त्यसैले यो ऋषि पञ्चमीको व्रत गर्नु उचित छ। पहिले एक कोही वृत्रासुर नाम गरेको दैत्य थियो। इन्द्रले त्यससँग लडाईँ गर्नु पर्यो। त्यो लडाईँ गर्दै गर्दै जाँदा धेरै लामो समयसम्म लडाईँ भइसकेपछि उक्त दानवको वध गरिसकेपछि इन्द्रलाई ब्रह्महत्याको पाप भयो। ब्रह्महत्याले लज्जित भएर शुद्ध हुनका लागि इन्द्र ब्रह्माजीका शरणमा गए। हे राजेन्द्र, ब्रह्माजीका शरणमा परेर स्तुति गर्न लागे, हे भगवान, मैले देवलोकको रक्षाका लागि, मनुष्यको रक्षाका लागि मैले वृत्रासुरसँग युद्ध गर्नै पर्यो। तर उससँग युद्ध हुँदै जाँदा मबाट पराजित यति पनि अझ वध पनि भइसकेपछि उसको ब्रह्महत्या मलाई लाग्यो। यस्तो भनिसकेपछि ब्रह्माजी प्रसन्न भई इन्द्रलाई शुद्ध गराउनका निमित्त त्यो जुन ब्रह्महत्या रूपी त्यो जुन उसको कलङ्क लागेको थियो त्यसलाई चार भागमा गरे चार स्थानमा फ्याँक्दा भए राजशार्दुल पहिलो अग्निमा पर्यो, दोस्रो नदीले ग्रहण गरे, तेस्रो पर्वतहरूले ग्रहण गरे र चौथो नारी जातिहरूले ग्रहण गरे। यसै कारण रजस्वला हुँदा नारीहरूलाई यत्नपूर्वक अलग्गै रहेर कर्म गर्नु उचित हुन्छ। श्री कृष्ण परमात्मा महाराज युधिष्ठिरलाई आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, तिमीलाई म एउटा कथा भन्दछु जुन पहिले सत्ययुगमा विदर्भ नाम भएको सहरमा चारै वर्णका पालक यस्ता सेनजित नाम गरेका राजर्षि थिए। त्यो सहरमा एउटा चारै वेद र षट शास्त्रहरूमा पारङ्गत सुमित्र नाम गरेका ब्राह्मण समस्त प्राणीहरूको हित गरी आफ्ना कुल कुटुम्बहरू कन कृषि अर्थात् खेतीले पालन गरिरहन्थे। तिनकी पतिव्रता स्त्री पतिको सेवा शुश्रूषामा रत भएकी थिइन्। छोरा नाति त्यस्तै गरेर नोकर चाकरहरूले संयुक्त भएकी यस्ती जयश्री नाउँ गरेकी ती ब्राह्मणी थिइन्। तिनलाई सधैँ खेती कमाइकै धन्दा रहन्थ्यो, सधैँ खेतीकै पछि व्याकुल रहन्थिन्। एक दिन त्यस्तै अवस्थामा आफ्नो रजस्वला देखिन्। हे राजन, यस्तो देखेर पनि त्यस अवस्थामा तिनले आफ्नो गृह कार्य, भाँडा बर्तनहरूको स्पर्श भगवानको पूजामा स्पर्श सबै कुराहरू गरिन्। तहाँ उपरान्त हे राजन, आफूले शास्त्रले भनेको कुरा जान्दा जान्दै पनि त्यस्तै गरेर विभिन्न प्रकारका धार्मिक कार्य गर्ने परिवार हुँदा हुँदै पनि त्यो कुरालाई परित्याग गरेको कारणले गर्दा काल आइसकेपछि ती दुवैको मृत्यु भयो। यस्ता प्रकारले ती दुवै दम्पतिको मृत्यु भएपछि आफूले अघिल्ला जन्ममा गरेका विभिन्न प्रकारका पापहरूका कर्म अनुसार र आफ्नै परिवारमा भएको त्यो आफ्नो अनुरागका कारणले गर्दा उनीहरू मुक्त हुन नसकिसकेपछि ती ब्राह्मणी पनि आफ्नै घरमा एउटा पशुको रूपमा जन्म लिइन्। त्यस्तै गरेर ती जो राजर्षि थिए तिनी पनि त्यही घरमा अर्को पशुका रूपमा जन्म लिए। विशेष गरेर त्यो समयमा ती बाबुले गोरुको रूप लिएर जन्मिएका थिए भने आमाले कुकुरको रूप लिएर जन्मिएकी थिइन्। हे राजन, जानी नजानी गरेका विभिन्न प्रकारका पापले ती लोग्ने स्वास्नी आफ्नै परिवारमा जाँदा भए। तिनका छोरा सुमित्रका पुत्र बहुतै सपूत पितृभक्तिमा रत थिए। ती सुमित्रका पुत्र बडा धर्मात्मा, अतिथि देवताहरूको पूजा सम्मान गर्ने यस्ता धर्मज्ञ थिए। हे पार्थ, ती सुमतिका आमा बाबु त्यस्तो जीवयोनिमा थिए तापनि ती दुवैलाई पूर्व जन्ममा यस्ता थियौँ भन्ने र यस्तो कर्म गर्नाले यसरी आउनु पर्यो भन्ने सम्झना थियो। हे राजन, ती ब्राह्मणी आफ्ना पूर्व कर्म सम्झिए तापनि कर्म भोग के गरून्, घर घर अर्काको जुठो इत्यादि खोजी खाएर प्राण रक्षा गर्दथिन्। ती सुमतिका पिता पनि गोरु भएका हुनाले नित्य खेतमा जोतिन्थे। यही रीतसँग केही काल बितेपछि एक दिन आफ्ना पिताको तिथि अर्थात् श्राद्ध आइपुग्यो र पितृभक्तिमा रत भएका सुमति पुत्र श्रद्धायुक्त भएर आफ्नी भार्या चन्द्रावतीलाई भन्दा भए, हे स्त्री, आज बाबाको श्राद्धको दिन हो, आज मैले ज्ञानी जनहरूलाई भोजन गराउनु पर्दछ, तरह तरहका भोजन बनाऊ भन्ने पतिको आज्ञा सुनेर ती चन्द्रावतीले पतिका आज्ञा बमोजिम अनेक प्रकारका मिष्ट वस्तु तयार गरिन्। त्यसै बखत एक विषालु सर्प आएर खिरका भाँडामा मुख हालेर दुध पिएर विष उकेली जाँदो भयो। त्यो सबै बाहिर बसेकी जो जयश्री थिइन् उनले आफ्नो फरक रूपमा भए पनि देखिन्। अब यो खिर अलि खेरमा यहाँ आउने गुरुहरूले खानेछन्, विष परेको हुनाले खाने जति सबै मर्नेछन् भन्ने भयले दगुर्दै गएर भान्सामा यत्र तत्र स्पर्श गरिदिन्। हे राजन, जब ती जयश्रीले भान्सा छोएकी थिइन्, सुमतिकी भार्या चन्द्रावतीले रिसले चुर भएर तिनलाई बल्दो अगुल्टाले कम्मरमा बेसरी कुटेन। ठोक्न साथ साह्रै चोट पर्न गएकाले उनी कराउँदै बाहिर गइन्। तहाँ उपरान्त चन्द्रावतीले फेरि झटपट पाकहरू तयार पार्दै भइन् र यत्नपूर्वक भोजन गराउँदै भइन्। हे राजन, विशेष गरेर त्यो दिन आफ्नो फरक रूपमा भएकी तिनले जुन प्रकारको कर्म गरेकी थिइन् त्यो कर्मको कारणले गर्दा त्यहाँनिर सर्पले आएर विष छोडेको अरूलाई थाहा नभएको कारणले गर्दा उनलाई केही खान पनि दिएन। सधैँ ढोकामा रहने ती जयश्री त्यस दिन उपवासमै रहँदी भइन्। तहाँ उपरान्त हे राजन, जब रात्रि भएको थियो, दिनभर खान नपाएको हुनाले भोकले आकुल व्याकुल भएर आफ्ना पति पहिलेका जो थिए तर अहिले बलिवर्द नाम गरेका गुरुका समीपमा गएर यस्तो दीन वचन बोल्दै भइन्, हे नाथ, आज मलाई छोरा बुहारीहरूले एक गाँस पनि खान दिएनन्, मलाई भोकले साह्रै पीडा दियो, अरू दिन त खान दिन्थे, आज त खाएर बचेको उच्छिष्ट समेत केही दिएनन्। हे स्वामी, धर्म गर्दा पाप आइलागेको हो, आज तपाईँको श्राद्ध तिथि भनी गुरुजन भोजनका निमित्त बनाएको खीरका भाँडामा एउटा विषालु सर्प आएर दुध पिई पछिबाट विष उकेलेर गएको देखेँ। यो सबै खानेहरू मर्नेछन् भनी गएर मैले ती स्पर्श गरिदिएँ। कुकुरले छोयो भन्ने बित्तिकै रिसले बल्दो अगुल्टो झैँ मेरा कम्मरमा बुहारीले हान्दी भई रिसले खान पनि दिइन। एक त कम्मर भाँचिएको पीडा, दोस्रो भोकले मरे, कसो गरौँ भनी ती आफ्ना पूर्वपतिसँग गई रुन लाग्दी भइन्। तब ती पतिले भन्दछन्, हे कल्याणी, यस्ता प्रकारका कर्महरू हुन्छन्, हामीले के गर्नु? अभागी भइसकेपछि मैले पनि दिनभरि भारी बोकेर हिँड्दछु, खेत जोत्दछु, मैले गरेर के नै हुन सक्दछ? हेर, आज दिनभर म पनि खेत छोराकै खेतमा जोतिरहेको थिएँ, जोत्ता खुब बाँधिदियो र कुट्यो पनि। विचार गर, त्यो मुख बाँधेर जो सुक्खा घाँसहरू खान दियो त्यसले के मेरो भोक मेटियो होला? म पनि भोकै रहेको छु। यस छोराले यो श्राद्ध गर्नु व्यर्थ छ, किन भन्लिस जो यो दुःख कष्ट हामीले पाइरहेका छौँ, विशेष गरेर त्यसबाट उसले मुक्त गराउन सकिरहेको छैन। तब श्री कृष्णले भन्नुहुन्छ, हे भारत, यस्ता हिसाबले कुरा गर्ने भएका ती दुवै आमा बाबुका सारा कुरा सुमति छोराले सुन्यो र ती त मेरा उस जन्मका माता पिता पो रहेछन् भन्ने जानेर त्यसै रात्रि त्यसै बखत मिष्ट मिष्ट पदार्थ ल्याएर पेटभर खान दिँदो भयो। हे राजन, तहाँ उपरान्त ती सुमति जो हुन् आफ्ना माता पिताको त्यस्तो अवस्था देखेर अत्यन्त दुखी भएर चिन्ताले वनतर्फ जाँदा भए आफ्ना माता पिताको त्यो कष्ट कुन पापले भएको रहेछ अथवा त्यसबाट मुक्ति कसरी प्राप्त हुन्छ भन्ने ती सोचेर त्यसको मुक्तिको लागि उपाय गर्नका लागि भनेर उनी जङ्गलमा जाँदा भए। जङ्गलमा जाँदा सप्तर्षिलाई देख्दा भए ती सप्तर्षिहरूलाई साष्टाङ्ग दण्डवत गरेर सुमति बिन्ती गर्दछन्, हे ऋषिजी, म तपाईँहरूसँग एक प्रश्न सोध्दछु, त्यसलाई खुब विचार गरेर आज्ञा गर्नुहोस्। हे महात्मन, जुन कर्मका पापले गर्दा मेरा माता पिता मेरै घरमा पशु रूपमा हुनुहुन्छ, के गर्नाले त्यसदेखि मुक्त हुनुहोला, सो यथार्थ आज्ञा हवस्। यसरी सुमतिले दीन भएर सोद्धा सप्तर्षिहरू भन्दछन्, हे सुमति, विशेष गरेर तिम्रा माता पिताले पूर्व जन्ममा पवित्रतामा कुनै ख्याल नगरेको कारणले गर्दा भगवान र पितृलाई समर्पण गर्ने जुन प्रसादहरू छन् तिनीहरू निर्माण गर्ने क्रममा पनि पवित्रताको ख्याल नगरेका कारणले गर्दा अहिले यस्तो जन्म लिनु परेको हो। अब तिमीले माता पिताको मुक्तिका लागि आफ्नी श्रीमती सहित भएर सप्तर्षिहरूको भक्तिपूर्वक पूजा गर। हे द्विजोत्तम, 7 वर्ष पर्यन्त यही रीतले तिमीले व्रत पूजा गरेर अन्त्यमा आफ्नो गच्छ अनुसार उद्यापन गर अनि सो व्रतका दिन विभिन्न प्रकारका फलाहार मात्र खानु, अर्थात् जोतेर खनेर पैदा भएका वस्तुहरू नखानु। हे विप्रहरू पनि यसको विधि म बताउँछु, सुन। भाद्र मासका शुक्ल पक्षको पञ्चमीका दिन मध्याह्न कालमा गङ्गा यमुना नदी केही नभए तलाउमा गएर अपामार्गको दतिउन हातमा लिई यो मन्त्र पढ्नु। आयुर्बलम यशो वर्च प्रजापसो वसुनि च ब्रह्म प्रज्ञां च मेधाश्च तन्नो देहि वनस्पति।
यसैले पूजा पनि गर्नु। यस ऋषि पञ्चमीको व्रत पूजा गरिकन सम्पूर्ण प्रकारका पापहरू नाश हुन जान्छन्। यसदेखि ठुलो अर्को उपाय छैन। हे राजन युधिष्ठिर, ती सप्तर्षिका मुखबाट यस्तो पुण्यदायक व्रत सुनेर ती सुमति आफ्ना घरमा आएर आफ्नी पत्नी सहित भएर श्रद्धापूर्वक ऋषि पञ्चमीको व्रत पूजा गर्दा भई सम्पूर्ण पाप नाश गर्ने भएको यो ऋषि पञ्चमीको यथोक्त सप्तऋषिहरूले भने बमोजिम व्रत गरेर आफ्ना माता पितालाई त्यो पशु योनिबाट मुक्त गराउँदा भए। राजन, यही व्रतका प्रभावले ती सुमतिकी आमा पनि आफ्नो त्यो दुखी जीवनबाट मुक्त भएर विमानमा चढेर दिव्य वस्त्र र दिव्य आभूषणहरू पहिरिएर स्वर्ग जाँदी भइन्। त्यस्तै तिनका पिता पनि मरे उपरान्त त्यो जुन गोरुको रूप थियो त्यो छोडेर स्वर्गतर्फ जाँदा भए। हे राजन, यो व्रत गर्नाले जो जो फल मिल्दछ त्यो पनि भन्दछु सुन। सम्पूर्ण दान इत्यादिको जो फल प्राप्त हुन्छ त्यो ऋषि पञ्चमीको व्रत गर्नाले मात्रै फल प्राप्त हुन्छ। जुन नारीहरूले भक्तिपूर्वक यो व्रत गर्दछन् तिनीहरू अत्यन्त दैवी सुख भोग्छन् र अत्यन्त सुन्दर होलान्। छोरा नाति नातिना, छोरी नाति नातिना र धन धान्यले युक्त भएर परत्रमा उत्तम गतिलाई प्राप्त गर्नेछन्। हे राजन, व्रतहरूमा उत्तम यो ऋषि पञ्चमीको व्रत तिमीलाई कहे। हे राजन, सम्पूर्ण नारीहरूका लागि अनि पुरुषहरूका लागि पनि असल गति प्रदान गर्ने, धन इज्जत स्वर्ग त्यस्तै गरेर सन्तान इत्यादि दिने यो व्रत कथा सुन्नाले वा पाठ गर्नाले मात्रै पनि ठुला ठुला यज्ञ इत्यादि गरेको फल प्राप्त हुन्छ भनी श्री कृष्णले युधिष्ठिरलाई ज्ञान दिनुभयो भने त्यही कथा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा शौनकादि 88,000 मुनीश्वरहरूलाई सुतजी महाराजले पनि श्रवण गराउनुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको श्रृङ्खलालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ।